सुशीला कार्की र ओम प्रकाश अर्याललाई बधाई छ। दुर्गा प्रसाईलाई पक्राउ गरेर केही दिनका लागि आफ्नो कुर्सी लम्ब्याउनु भयो, उहाँहरू दुईजनालाई बधाई छ। कता कताबाट के के आइरहेको थियो देशी विदेशी प्रभावहरू, कुर्सी बचाउनु छ भने उहाँलाई पक्राउ गरिहाल्नुहोस् भन्ने दबावहरू हामी सबैले बुझेका छौँ। र नेपालका केही जेन्जी नामका त्यही उमेर समूहका पनि जेन्जीहरूको आइक्यू लेभल हो, संसारका सबै देशका जेन्जी भन्दा नेपालका यो जेन्जीहरूको आइक्यू लेभल एकदमै लोएस्ट छ भन्ने प्रमाणित भयो। यस्तो जेन्जी संसारमा कहीँ छैन जो आन्दोलन आफूले गर्छ र अनि बुढापाकाहरूलाई सत्ता सुम्पिन्छ। यो जेन्जी भन्नेको आइक्यू लेभल टेस्ट गर्न जरुरी छ। भ्रष्टाचारलाई लुकाउने भन्ने अहिलेको सरकारको पहिलो निर्णय हो। साथीहरू, तपाईँलाई थाहा थियो कि थिएन? औपचारिक पहिलो निर्णय नै यही हो। त्यसैले उहाँहरूले सम्पत्ति विवरण लुकाउनु भएको हो, अहिले विवरण सार्वजनिक गरेको होइन। उहाँहरूले सम्पत्ति विवरण लुकाउनु भएको छ, सार्वजनिक गर्नुभएको छैन। बुझाउने मात्रै होइन, सार्वजनिक गर्ने हो। हुन त हाम्रो पूर्वीय दर्शन बमोजिम शपथ ग्रहण गर्दा मन्त्री गुप्त परिभाषणले भन्छ, मन्त्रीहरूले गोप्य कुराहरू सम्परिभाषण गर्नुपर्छ। पद तथा गोपनीयताको शपथ ग्रहण होइन, पारदर्शिताको शपथ ग्रहण गर्नुपर्छ भनिन्छ। राज्याभिषेक गर्दा राजालाई पनि यो शपथ ग्रहण गराइन्छ। हाम्रो पूर्वीय दर्शन त्यो हो। यो संविधान जुन छ, म चाहिँ पुरापुर खुलम खुल्ला 47 सालको संविधान नचाहने मान्छे हो। 47 सालको संविधानमा राजा पनि थिए, राजावादी दलहरू पनि थिए अरू, तर त्यसपछि नै हो नेपालका उद्योग धन्दा सबै सखाप भएको, नेपालमा विदेशी हस्तक्षेप बढेको। म 2019 सालको संविधान परिमार्जन सहित कायम होस् भन्ने चाहन्छु। 47 सालको संविधान म चाहन्न, किनकि म राष्ट्रको अभिभावक लुते भएको हेर्न चाहन्छु। बहुमतलाई जे भने पनि नमान्ने अभिभावक म चाहन्छु, किनकि घरमा 5 जना छोराछोरी छन् भने 4 जना छोराछोरीले आइतबारदेखि स्कुल नजाने बहुमतबाट निर्णय गरे भने त्यस्तो बहुमत मान्दैन अभिभावकले। फकाएर स्कुल पठाउँछ, फकाउँदा मानेन धम्की दिन्छ, धम्की दिँदा मानेन अझ त्रास सिर्जना गर्छ, त्रास सिर्जना गर्दा मानेन दुई लबटो दिएर स्कुल पठाएर छोड्छ। अभिभावक त्यस्तो चाहिन्छ। म लुते अभिभावकको पक्षमा छैन। यसैले 47 को होइन, परिमार्जन सहित 19 सालको संविधान नेपालको आवश्यकता हो र नै नेपाल बच्छ। जसले यो संविधान चाहिन्छ भन्छ नि, खबरदार त्यसले केपी ओलीको विरोध गर्न पाउँदैन। जसले यो संविधान चाहिन्छ भन्छ नि, खबरदार यो देउवाको विरोध गर्न पाउँदैन। किनकि संविधानले के लेखेको छ भने जीवनको अन्तिम सास प्रधानमन्त्रीको कुर्सीमा बसेर फेर्न पाइने ग्यारेन्टी गरिएको छ लेखेको छ। यही लेखेको छ यो संविधान। 50 पटक पनि प्रधानमन्त्री हुन पाइन्छ लेखेको छ। तपाईँलाई यही संविधान चाहिन्छ अनि तपाईँलाई विरोध गर्नुहुन्छ पटक पटक प्रधानमन्त्री भयो भनेर, त्यही संविधानले झापु हान्नु पर्दैन। त्यही भएर आइक्यू टेस्ट गर्नुहोस् भनेको, आइक्यू लेभल। यो संविधान जेन्जी विरोधी संविधान हो, किनकि यो संविधानमा भ्रष्टाचार नियन्त्रण गर्ने ठाउँमा अहिले युनिभर्सिटीबाट करप्टोलोजीमा भ्रष्टाचार विरोधी विज्ञानमा पिएचडी गरेको एउटा विद्यार्थी, भर्खरै युनिभर्सिटीबाट तपाईँको चाहिँ गोल्ड मेडलिस्ट भएको मास्टर्स गरेको विद्यार्थी भ्रष्टाचार निवारण गर्नका लागि नियन्त्रण गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा नियुक्त हुन पाउँदैन भनेर लेखाएको छ। 45 वर्ष कट्नुपर्छ। अख्तियारमा जान पहिला भ्रष्टाचार गरेको अनुभव हुनुपर्छ अनि मात्रै पाइन्छ। 45 वर्षसम्म अनुभव लिनुहोस्, त्यसपछि गर्न पाइन्छ। यस्तो जेन्जी विरोधी संविधान। राष्ट्रपति हुन 45 वर्ष हुनुपर्छ भनेको छ। हाम्रो तथ्याङ्क विभागको यो तपाईँको हेर्नुहोस् न, केन्द्रीय तथ्याङ्क विभागको रेकर्ड यो पटकको लेटेस्ट वान। मुगु, हुम्ला, जुम्ला लगायतका जिल्लाहरूको औसत आयु कति छ? बढेर 43 वर्ष छ अहिले। 43 वर्ष औसत आयु छ, 45मा मरेपछि राष्ट्रपति हो भनेर लेखाएको छ संविधान। यस्तो संविधान मान्ने, खतम गर्नुपर्छ कि पर्दैन? त्यही भएर आइक्यू लेभल भनेको मैले जेन्जी ज्यानले मात्रै हुँदैन। The entrance point of international intervention is nothing but the media in Nepal. नेपालमा अन्तर्राष्ट्रिय हस्तक्षेपको पहिलो प्रवेश बिन्दु नै सञ्चार माध्यम। धेरै कुराहरू अन्त्य गर्नुपर्ने छ। समानुपातिक इत्यादि अल्पसंख्यक भन्छ, सङ्ख्या थोरै होइन। The access to the source of the knowledge it defines what is in minority. सङ्ख्या मात्रै थोरै हेर्ने हो भने त पृथ्वीनारायण शाहको वंश हेर्नु न, सबभन्दा सङ्ख्या थोरै उनीहरूको छ, अल्पसंख्यक भनेर समावेशी त्यस्तो होला र होइन होला नि त। नेपालको अस्थिरताको एउटै कारण समानुपातिक। तर समानुपातिक हुन्छ फेरि राजाहरू प्रदेश विरोधी होइनन् नि, राजाहरू प्रदेश विरोधी होइनन्। राजाको पालामा जतिको प्रदेश प्रादेशिकता कहाँ थियो? त्यति बेला लेखेको बा एक प अहिले पनि छ मोटरसाइकलमा, अहिले पनि छ। प्रदेशको र विकेन्द्रीकरणको पक्षमा राजाहरू बाहेक कोही पनि देखिएको छैन। सुरक्षाका साथीहरू, निजामती साथीहरू सबैलाई सरकारले दिएको कुनै पनि आदेश निर्देश पालन नगर्नुहोस्, यो जरुरी छ। गर्नुभयो भने तपाईँलाई फसाइदिन्छ सरकार। निर्णय गर्छ बालुवाटारको जमिन खाने खुवाउने भनेर मन्त्री परिषदले लगेर कर्मचारीलाई जेल हालिदिन्छ। सरकारले दिन्छ आदेश अनि खापुङलाई उपत्यका नछोड भन्छ। फेरि ऊ फेरि चाकरी गर्न आदेश थिएन, मैले ठोक्न लागेको हो भन्छ। फेरि अब जवाब के हुन्छ होला? अब के हुन्छ उहाँको जवाब हेरौँ न। चाकरीको हद हुन्छ नि। गृहमन्त्री भइरहेको बेलामा उहाँ त क्लिन चिट भनेर संसदीय समितिमा गएर दिन्छ, फेरि भोलिपल्ट आफै 5वटा जिल्लामा म्याद थप्दै हिँड्छ। त्यही आइजी पुलिसको काम होइन पक्राउ गरेर पक्राउ अनुमति लिने। यो पार्लियामेन्ट भन्ने वर्ड जुन छ नि इङ्ग्लिस लिटरेचरमा, दिनलाई रात, रातलाई दिन देख्ने, सेतोलाई कालो, कालोलाई सेतो देख्ने, चराहरूको समूह, उल्लुहरूको समूहलाई पार्लियामेन्ट भन्छ इङ्ग्लिस। अनि त्यहाँ हुन्छ भन्नेले हुन्छ भन्नुहोस् भन्दै गरेको एकजनाले सुन्नुभयो, हुन्छ त आवाज आयो, हुन्न भन्नेले हुन्न भन्नुहोस्, हुन्न भन्दैछ परबाट, हुन्न भन्ने आवाज सुनिएन त्यसैले पारी यसो भनेको देख सभामुख भन्नेले। यसरी आएको संविधान हामीले भ्रष्टाचारलाई फाँसीको सजाय, यो सबै किन किन जेन्जी साथीहरूले यो भएन त्यो भएन भन्ने यस्तै हुन्छ त। तपाईँहरूले नै भनेको होइन यही संविधान चाहिन्छ भनेर। नेपाली सेनालाई त भन्नै पर्दैन।
नेपाली सेना बाहेक अरू कसैले पनि सरकारको आदेश निर्देश पालना नगर्नुहोस्, तपाईँहरू फस्दै हुनुहुन्छ, भोलि हामी आएपछि जोगाउन तपाईँहरूलाई पनि कठिन होला, त्यो निर्देशनहरू नमान्नुहोस्। र नेपाली सेनाले तत्कालै नेपालको संविधानको धारा 267 बमोजिम अहिलेको राष्ट्रपति र प्रधानमन्त्रीलाई तत्काल अपदस्थ गर्नुपर्छ, नियन्त्रणमा लिनुपर्छ। सरकार गठन गर्न नेपाली सेनासँग पुरापुर अधिकार संविधानले दिएको छ। अस्तिको सरकार गठन गर्न नेपाली सेनालाई त्यो अधिकार 267 धाराले दिएको हो र छलफल चलाएको हो। त्यो संवैधानिक थियो असंवैधानिक थियो कसैले भन्छ मसँग भन्नुहोस्। स्वागतजी ठिकै हो, राज संस्था चाहिन्छ, हामी पनि राज संस्थाको पक्षमा लाग्न सक्छौँ, तर भेट त एकचोटि गरिदिनु पर्यो नि राजाले भनेर भन्नुहुन्छ। अनि मान्छे मार्क्सवादी हुनुहुन्छ। मैले उहाँलाई भने तपाईँ मार्क्सलाई भेटेर मार्क्सवादी हुनुभएको हो, माओवादी हुनुहुन्छ त माओलाई भेटेर माओवादी हुनुभएको हो, किन भेट्नु पर्यो राजा? म आजीवन भेट्दिनँ तर राज संस्थावादी हो, आजीवन भन्न सक्ने पो देशलाई माया गर्ने हुन्छ। राजा त आज एउटा हुन्छ भोलि अर्को आउँछ। संस्थाको कुरा गर्दैछ। That's why the Gen Z alliance for monarchy. देश रहेन भने राजा ल्याउँ भन्न पनि पाइँदैन। अहिले सिक्किमका जनताले राजा ल्याउँ भन्न पाउँछन् र देशै छैन। त्यसैले त्यहाँ फेरि राजा ल्याउँ भन्ने कुरा हुँदैन, देश ल्याउँ भन्ने कुरा हुन्छ। त्यसैले देश, राज संस्था र राजाको जो अन्योन्याश्रित सम्बन्ध छ, यो सम्बन्धलाई अक्षुण्ण राखेर देश बचाउन राजाको पनि पहल कदमी चाहिँ जरुरी छ। जेनजी साथीहरूले ढलाउनु भयो, लडाउनु भयो, ठुलो आँधी हुरी ल्याएर घरहरू इत्यादि हुरीहरूले रुख ढलाउन सक्छ, तर कुनै हुरीले ढलेको रुख उठाउन सक्दैन। ढलेको रुख ढालियो भनिएको मुलुकको the symbol of national integrity, राष्ट्रिय ऐक्यबद्धताको आधार हामीले फेरि उठाउनु पर्नेछ। जेनजी को हो भन्दा शङ्कर भण्डारीज्यू जेनजी हो। जेनजी को हो भन्दाखेरि डाक्टर धवल शमशेर राणाज्यू जेनजी हो। जेनजी स्वयंले अस्तिको आन्दोलनमा भन्यो ज्ञान केही होइन ज्ञान हो। योगेश भट्टराई र गगन थापा कम भए पनि त्यसलाई पनि छोडेन र शेरबहादुर देउवालाई पनि छोडेन। छोड्नु पर्थ्यो होला नि। सांसद ज्ञानेन्द्र शाही भन्दा बुढो छ त जेनजीको आन्दोलनको नेता गर्ने, पानी बढ्ने मान्छे उहाँभन्दा बुढो होइन र ज्ञानेन्द्र शाही कम उमेरको। अघि शङ्कर भण्डारीज्यूले भन्नुभएको एउटा बडा महत्त्वपूर्ण लाइन छ, म राजावादी होइन तर राज संस्था आवश्यक छ। यो भन्नु पर्थ्यो चाहिँ कसले भने धवल शमशेर राणाज्यू। राणाहरूले यही गरे। राणाहरू राजावादी थिएनन्, राजा विरोधी थिए, तर राज संस्था चाहिन्छ भनेर राखे बचाए। राणाले चाहेको भए श्रीपेच खोसेर आफै लाउन सक्छ, अर्कै बनाएर लगाए। राणाहरू राजा विरोधी हुन् त्यति बेलाको भनेको मैले 104 वर्षसम्मको धवल शमशेर राणाज्यू। अब त्यो 104 वर्ष राणा शासन राजा विरोधी, राजाका विरोधी भए पनि राज संस्थावादी थिए। राज संस्था रहेन भने देश रहँदैन भन्ने कुरो कृष्णप्रसाद भट्टराईज्यूले बुझ्नुभएको थियो, बुझ्नुभएको थियो। साँच्चै तपाईँ मदन भण्डारी मान्नुहुन्छ भने संवैधानिक राज संस्था तपाईँहरूले स्वीकार गरेरै बस्नुभएको थियो नि। कहिल्यै पनि एमालेको डकुमेन्टमा पाँचौं महाधिवेशनसम्म हेर्नुहोस्, म सबै पार्टीको
नागरिक निदाएको बेला मध्यरातमा यो जेनजी सरकार, यो अन्तरिम सरकारले उठाएर आफ्नो बर्बरता प्रस्तुत गरेको छ। यो विषयमा आज नागरिक बचाउ महाअभियान नेपालले 77 जिल्लाका जिल्ला प्रशासन कार्यालयमा पुगेर हामी भर्खरै यो ज्ञापन पत्र यहाँ छ, ज्ञापन पत्र बुझाएर 24 घन्टे अल्टिमेटम दिएर निक्लेको छौँ र काठमाडौँ जिल्ला प्रशासन कार्यालयका सिडिओ साहब भक्तपुर र ललितपुरका सिडिओ साहबसित करिब एक महिना अगाडि दुर्गा प्रसाईज्यू र म स्वयं एक घन्टा लामो छलफलमा बस्यौँ, वार्तामा बस्यौँ। तपाईँले गृहमन्त्रीलाई, प्रधानमन्त्रीलाई एउटा पत्र पठाउनुहोस्, आन्दोलनलाई केही पोस्टपेड गर्नुहोस्, हामी वार्ताको वातावरण सिर्जना गर्छौँ, सहकार्य, सहमति र वार्ताबाटै अगाडि जाउँ भन्नुभयो। त्यही अनुरूप हामीले तिनैजना सिडिओ साहबहरूलाई गृहमन्त्री र प्रधानमन्त्रीज्यू समक्ष पत्र हस्तान्तरण गर्यौँ। 16 गते हामीले पत्र हस्तान्तरण गर्यौँ। 26 गते हामीलाई गृह मन्त्रालयबाट 26 गते दिनको 10 बजेलाई समय दिएर ज्ञापन पत्र बुझाउन आउनु भन्नुभयो। हामी 26 गते ज्ञापन पत्र बुझाउन गयौँ। ज्ञापन पत्रको साथसाथै हाम्रो 3 घन्टा लामो वार्ता पनि भयो र पहिलो चरणको वार्तामा हामीले सरकार समक्ष 26 बुँदे मागहरू राख्यौँ। जुन मागको विषयमा हाम्रो 3 घन्टा वार्ता भयो, त्यहाँ पनि काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूले आफ्नो रवाफ प्रस्तुत गर्नुभयो र आज पनि त्यही रवाफ उहाँले दोहोऱ्याउनु भयो जुन हामीले यो पत्र बुझाउन जाँदा। तपाईँहरूले सबैभन्दा ठुलो गल्ती गर्नुभयो दुर्गा प्रसाईजीलाई 26 गते वार्तामा नल्याएर। मैले सिडिओ साहबलाई अनुरोध गरेँ, सिडिओ साहब तपाईँले गृह मन्त्रालयले पठाएको पत्र नेपाली अक्षर बुझ्नुहुन्छ भने 10 पल्ट दोहोऱ्याएर पढ्नुहोस्। त्यहाँ के लेखेको छ भने नागरिक बचाउ महाअभियानले पठाएको पत्र प्राप्त भयो, सो पत्रका विषयमा आफ्नो ज्ञापन पत्र बुझाउन 26 गते 10 बजे गृह मन्त्रालयमा उपस्थित भएर ज्ञापन पत्र बुझाउनु भनेको छ। त्यहाँ कुनै वार्ताको लागि दुर्गा प्रसाईलाई सम्बोधन गरेर बोलाइएको छैन। त्यो पत्र म प्रवक्ता माधव कल्पितले पठाएको थिएँ, मलाई सम्बोधन गरेर गृह मन्त्रालयले पत्र पठाएको थियो। त्यही अनुरूप हामीले गएर पत्र बुझायौँ। पत्रको सन्दर्भमा 3 घण्टा वार्तामा बसियो र आज सिडिओ साहबलाई भन्यौँ त्यो पत्रमा कहाँ वार्ताको लागि बोलाइएको छ, कहाँ दुर्गा प्रसाईलाई बोलाइएको छ र हामीले गल्ती गर्यौँ। एउटा ज्ञापन पत्र बुझाउन दुर्गा प्रसाई जाँदैन। त्यसैले हामीलाई, मलाई सम्बोधन गरेको थियो, हाम्रो लेभलको व्यक्तिहरू गयौँ, हामीले सिडिओ साहबसित निवेदन गर्यौँ र तपाईँले यो कसरी मध्य 12 बजे राति गएर पक्रिनु भयो, आतङ्क मचायो दुर्गा प्रसाईले भन्ने कुरा उहाँले राख्नुभयो। हामीले उहाँलाई प्रश्न गर्यौँ, सीके राउतले तराईमा गएर देश टुक्र्याउनुपर्छ, देश विखण्डित गर्नुपर्छ भनेर अभिव्यक्ति दिँदाखेरि आतङ्क मच्यो कि दुर्गा प्रसाईले देशका सीमाहरू रक्षा गर्नुपर्छ, नागरिकको रक्षा गर्नुपर्छ, धर्मको रक्षा गर्नुपर्छ भन्दा आतङ्क मचियो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले काठमाडौँ महानगरपालिका भित्र रहेका 21वटा सुकुम्बासी बस्तीमा पटक पटक अल्टिमेटम दिएर त्यहाँका नागरिकलाई त्राई त्राई बनाउँदाखेरि आतङ्क मचियो कि दुर्गा प्रसाईले भूमिहीन सुकुम्बासीहरू पनि यही देशका नागरिकहरू हुन्, त्यसको अभिभावक सरकार हो, सरकारले त्यस्ता व्यक्तिको संरक्षण गर्नुपर्छ भन्दा आतङ्क मचियो।
लोकतन्त्रमा कुनै पनि विषयलाई लिएर सडकमा आवाज उठाउन पाइन्छ, त्यो नागरिकको वैयक्तिक अधिकार पनि हो, कुनै पनि सङ्घ संस्थाको अधिकार हो। त्यसकारण दुर्गा प्रसाईजीको आन्दोलनको सन्दर्भमा उहाँको गिरफ्तारीको कुरा आएको छ। उहाँले जनताको, उहाँको परिभाषा सुन्दा जनताको पक्षमा, देशको पक्षमा आवाज उठाउँदै गर्दा, नागरिकलाई आह्वान गर्दै गर्दा उहाँलाई पक्राउ गर्नु यो गैर कानुनी छ। यो यसको समर्थन गर्न सकिँदैन, यसको हामी घोर विरोध गर्दछौँ।
दुर्गा प्रसाईलाई तत्काल रिहा गरिएन भने यसबाट आउने क्षति सरकारले बेहोर्नेछ। जसरी जेएनजीहरूले शान्तिपूर्ण आन्दोलन गर्दा जुन कुराको सरकारले रवैया देखाउँदा देशले यत्रो क्षति बेहोर्न पर्यो, फेरि यो लाचारीपन देखाएर भजन मण्डली सरकारले जो गरेको छ यो क्रियाकलाप तत्काल फिर्ता लियोस् र जनतालाई सुसूचित भएर बाँच्न पाउने अधिकारबाट वञ्चित नगराइयोस् भन्दै बीपी काङ्ग्रेसको त पूर्ण प्रतिबद्धता रहेको जानकारी गराउन चाहन्छु। बुढी मरी भन्दा पनि काल पल्को भन्ने वीर एउटा राष्ट्रवादी अभियन्ता रातको 12:30 बजे 1 बजे अवस्थामा मात्र मस्त सुतिरहेको अवस्थामा अपहरण शैलीमा गिरफ्तारी गरियो, त्यसको घोर भर्सना गर्न चाहन्छु। यो संविधानले लोकतन्त्र, प्रजातन्त्र सबै कुराको मानव अधिकारबाट सबै नागरिकलाई सूचित गरेको छ र उहाँलाई समात्नुको कारण सरकारले के जारी गरिरहेको छ भने शान्ति क्षेत्रमा, शान्तिमा खलल पुग्यो अरे। गरिब किसानको कुरा उठाउँदा यो सरकारलाई शान्ति खलल भएको महसुस हुन्छ। ब्याङ्कका पीडितहरूलाई जो कालो सूचीमा छन्, दिनदिनै तपाईँको झुन्डेर मर्ने अवस्थामा छन्, तिनको मुद्दा उठाउँदा सरकारको शान्ति खलल हुने कुरा हुन्छ भने यो सरकारलाई चाहिएको के हो? जेएनजी आन्दोलनको भरमा, नाममा, विदेशी शक्तिको इसारामा बनेको भजन मण्डली सरकार न जसको टेक्ने डालो छ न समाउने हाँगो छ। यस्तो नपुंसक सरकारले अनि जनतालाई बर्बरतापूर्वक तरिकाले यस्तो गिरफ्तारी गर्यो भने, मैले सुरुमा पनि भने एकजना राष्ट्रवादीको गिरफ्तारी होइन यो। अब यसलाई साथ दिनका लागि बीपी काङ्ग्रेस समग्र, चाहे त्यो काङ्ग्रेसमा काम गरिरहेको सदस्य होस्, चाहे त्यो तपाईँको चाहिने कम्युनिस्ट पार्टीमा काम गरेको सदस्य होस्, चाहे राष्ट्रवादी दलहरूमा काम गरेको सदस्य होस्, यो प्रश्न सबैका लागि हो। राष्ट्रवादी भएर बाँच्न पाइने कि नपाइने यो सवालको कुरा हो। एउटा राष्ट्रवादीलाई जुन शैलीमा, अपहरण शैलीमा गिरफ्तार गर्यो, यसको जति निन्दा गरे पनि पुग्दैन। त्यसैले म आम तपाईँको मिडिया मार्फत आम दाजुभाइ दिदीबहिनीहरूलाई यसका विरुद्धमा एकदमै जाने आवाज बुलन्द गरेर अगाडि बढ्नका लागि अनुरोध गर्दै र सबै हजारौँ राष्ट्रवादीहरूले गिरफ्तार दिन पनि तयार हुनुपर्छ र यो आन्दोलनलाई सशक्त तरिकाले अगाडि बढाउनुपर्छ भन्ने अपिल गर्दै।
हिन्दू अधिराज्यको मुद्दा लिएको, गरिब जनताहरूको पक्षमा बोल्ने र सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य चाहिने राजाको मुद्दा बोकेको र जनतालाई सुविधा र जनतालाई एउटा सहयोग गर्ने क्रममा शान्तिपूर्ण आन्दोलनको घोषणा गरेको व्यक्तिलाई आज पक्राउ परेको छन्। तुरुन्तै यो काम फिर्ता हुन पर्यो र दुर्गा प्रसाईको रिहाईको लागि हामी सबै राजावादी, हिन्दूवादी, संघीयता विरोधी, गणतन्त्र विरोधी, भ्रष्टाचार विरोधी सबै जेनजी भाइ बहिनीहरूतिरबाट विनम्र अनुरोध र यो कार्यलाई विलम्ब नगरेर तुरुन्तै उहाँको गिरफ्तारी फिर्ता होस् भन्ने हामीले सबैले सरकारलाई अनुरोध र आग्रह गर्दैछौँ। धन्यवाद।
दुर्गा प्रसाईलाई बिना शर्त तत्काल रिहाई गरी विधिको शासन, मानवाधिकारको सम्मान र नागरिक सर्वोच्चताको नैसर्गिकता कायम गर्न समादरणीय पत्रकार महोदय मार्फत जेनजेड अन्तरिम सरकारलाई अपिल गर्दछु र यसबाट निस्किने परिणामको जवाबदेहिता र जिम्मेवारी स्वयं हुने बेहोरा समेत उहाँहरूलाई जानकारी गराउन चाहन्छु। धन्यवाद। एकजना नेपाली नागरिक जसले मुलुकको राजनीतिक आपराधिकता र शासकीय पातकताका विरुद्धमा अन्तर्राष्ट्रिय मानवाधिकारको मापदण्ड र नेपालको संविधानको संवैधानिकताको अधीनस्थ भएर आफ्नो कार्यक्रमलाई प्रवाह गरिरहनु भएको थियो। यसै सन्दर्भमा आफ्नो आपराधिकता र पातकतालाई संरक्षण गर्ने नाममा दुर्गा प्रसाईलाई अत्यन्तै अमानवीय ढङ्गबाट, अमर्यादित ढङ्गबाट संयुक्त राष्ट्रसङ्घको बडापत्र, मानवाधिकारको घोषणापत्र, नागरिक र राजनीतिक अधिकारको अनुबन्ध र नेपालको संविधान विपरीत जुन पक्राउ गर्ने क्रिया भएको छ, यो अत्यन्त खेदजनक छ, अन्यायपूर्ण छ र असंवैधानिक छ। साथै म के निवेदन गर्न चाहन्छु भने इतिहासमा गणतन्त्रका नाममा बेलायतमा ओलिभर क्रम्बल र रिचार्ड क्रम्बलले, मालीका हुसेन हाब्रेले र रोमानियाका चाउचेस्कुले जुन निरङ्कुशताको तरबार उठाएका थिए, ती तरबारहरू जनताको स्वतन्त्रताका अगाडि झुकेको, समाप्तिएको, नासिएको र मासिएको स्मरण गर्न सम्माननीय जेनजी प्रधानमन्त्री र माननीय गृहमन्त्रीलाई विशेष अनुरोध गर्न चाहन्छु। र साथै के निवेदन गर्न चाहन्छु भने सर्टिफिकेटमा त मैले कानुन पढेँ तर व्यवहारमा बुझेको छु कि छैन भन्ने पुष्टि गर्न पनि म निवेदन गर्न चाहन्छु।
46 सालदेखि 62 सम्मका नेपालका आन्दोलनहरू सन्दर्भमा हामी 46 सालमा त पुरा जेनजी नै हो। 62-63मा पनि जो आन्दोलन हुँदै थियो त्यो आन्दोलनमा समूल राज संस्थाको अन्त्यको कुरा थिएन, निरङ्कुश राजतन्त्रको अन्त्य भन्यो नारा। त्यतिखेरका नाराहरू सब रेकर्डै होलान्, सडकका नाराहरू, कसैको पनि राजतन्त्रको अन्त्य भन्ने कुरा थिएन। जसरी मैले अहिले सुरुमा संविधान सभाको सदस्य हुँदै गर्दा संविधान कसरी बन्यो भन्ने कुरा छोटकरीमा राखेको थिएँ। अहिले धवलजीले भने जस्तो 62-63को आन्दोलन र 72 सालको संविधानले राजा फाल्ने कुराको एउटा माध्यम बने तापनि राज संस्था फाल्ने कुराको पूर्णत बाह्य शक्तिको गम्भीर एउटा चाहिँ डिजाइन र योजना अनुसार नेपालका मुख्य राजनीतिक दल र घटकहरूलाई चाहिँ प्रयोग गरेर राज संस्थाको अन्त्य भएको हो। आज इतिहासमै नेपाल यति ठुलो सङ्कटमा छ। अहिले भाद्र 24 गतेपछि आज मङ्सिरको 2 गतेको दिनमा आउँदै गर्दा स्थिति बाहिर हेर्दा सामान्य देखिए तापनि अत्यन्त असहज र अत्यन्त चाहिँ तपाईँको अप्ठ्यारो परिस्थितिमा देश छ। देश, म दलहरूको कुरा गरिरहेको छैन, देश छ। त्यसकारण कुनै पनि राजनीतिक दल विशेष गरी र नेताहरूले अब यो समयलाई देशको लागि विगतमा जे जति कमी कमजोरी भए तापनि, गरे तापनि र विगतका आफ्नै कमी कमजोरीको कारणले जे जति अहिले अब चाहिँ भौतिक रूप आक्रमणमा पर्न परे तापनि, गाली खान परे तापनि, एक किसिमले सामाजिक बहिष्कारमै को परिस्थिति सिर्जना हुन खोजे तापनि फेरि पनि सम्पूर्ण प्रमुख राजनीतिक दल, जिम्मेदार नेताहरू र सबै सर्वपक्षीय एउटा चाहिँ सहमति देशको लागि, र मैले फेरि भन्छु राजसत्ताको लागि मात्रै होइन, नेपाल देशको भविष्यको लागि, नेपाल देशको रक्षाको लागि सर्वदलीय सहमति विलम्ब नगरिकन गरेर राजसत्ता सहितको लोकतान्त्रिक शासन व्यवस्थालाई हामीले सुदृढ बनाउँदै अगाडि जाने अहिलेको राष्ट्रिय आवश्यकता हो, जनताको आवश्यकता नै हो।
अर्को कुरा, एमालेको विधान मैले राम्रैसँग अध्ययन गरेको छु। पाँचौँ महाधिवेशनसम्म आइपुग्दा पनि पहिला राज संस्था ढलेको भन्ने निर्णय गरेको छ, अनि मात्रै एमाले राजा विरोधी गणतन्त्रवादी पार्टी भएको छ। त्योभन्दा पहिला कहीँ छैन, डकुमेन्टमा थिएन। त्यो होइन, जनतालाई विदेशीबाट उचालेर अर्को परिणाम ल्याइसकेपछि मात्रै डकुमेन्ट फरक बनाएको। कङ्ग्रेसको त झन् छँदै छैन, अरू दलको त कुरै छोडौँ। हो, म मध्यमार्गको पक्षमा छैन, म निषेधको पक्षमा छु। नेपाल धेर मिलेर बिग्रेको, राप्रपा पनि काङ्ग्रेस एमाले भोट हालेर बिग्रेको हो, होइन र? नेपाली काङ्ग्रेस जिन्दाबाद, भोट केमा हँस्या हतौडामा, यही होइन? मिलेको मिलै गरेर सबै धेर मिलेर बिग्रेको यो देश एउटाले जित्नै पर्छ, अर्कोले हार्नै पर्छ, निषेधबाट जानुपर्छ, अनि जसले जित्छ उसले शासन गर्छ, गर्ने त्यो हो, नत्र यो सबै खाने मेलो हो। यस्तो मध्यमार्ग भन्ने हुँदैन, मध्यमार्ग त भ्रम हो। बोकाको टाउकाको माला लगाएको छ र राँगा कुखुरा भैँसीको टाउकाको माला लगाएको छ र मान्छेको टाउको माला लगाएको छ के? त्यो भनेको दसैँमा काट्नुपर्ने अर्कै हुन्थ्यो, काटे खसी बोकालाई गर्नुपर्ने त्यो हो। त्यो भनेको काम, क्रोध, लोभ, मोह र अहङ्कार पञ्चमहाबली चाहिँ भन्छ। तर हाम्रो पूर्वीय दर्शन असत्यलाई अन्त्य गर्ने नै हो। शिशुपालको टाउको भगवान कृष्णले छिनाकै हो, होइन? शुम्भ निशुम्भ वध गरेकै हो। शुम्भ निशुम्भ रूपीहरूलाई वध गर्ने नै हो।
अघि डाक्टर साहबले भन्नुभएको यो असंवैधानिक बाटो भन्नुभएको नि, असंवैधानिक बाटोलाई कानुनको टर्मिनोलोजीमा that's the grundum theory. If your demand is beyond the constitutional arrangement and the grundum theory will be applied. तपाईँको माग नै संविधानभन्दा बाहिरको छ के? संविधानले हेर्दाखेरि सुशीला कार्की जस्तोलाई प्रधानमन्त्री हुनै मिल्दैन, हुन्छ भने संसारको सबैभन्दा अनैतिक मान्छे मात्रै हुन मिल्छ। संसारको सबैभन्दा नैतिक मान्छे चाहिँ प्रधान न्यायाधीशलाई मानिन्छ के, राष्ट्रपति भन्दा पनि। तर म प्रधानमन्त्री हुने हो भने चाहिँ म चाहिँ अनैतिक हुन तयार छु भन्ने स्वीकृतिलाई मान्दैन। त्यो माग नै अहिले भइरहेका सांसदहरू दलहरूभन्दा बाहिर हो भनेर थियो, त्यो संविधानभन्दा बाहिरको माग थियो, त्यसलाई लेजिटिमेट गर्ने हो भने त्यसलाई ग्रन्डम थ्योरी भन्छ। 47 सालको संविधानमा गणतन्त्र ल्याउने कहाँ लेखाएको थियो, तर त्यो लेजिटिमेट भयो कसरी? The spirit express through the people's movement on the street is grundum. Grundum भनेको त्यो। अब अर्को एउटा महत्त्वपूर्ण कुरा एकदमै छ, म निवेदन गरौँ कि मिडियाको सवालमा के नयाँ नयाँ वैकल्पिक यहाँ पनि नयाँ भन्दै हुन्थ्यो नि, यो भ्रमबाट मुक्त हुनुहोस् है कृपया जेन्जी साथीहरू। नयाँ पुरानो हुँदैन नि। मैले पहिले भनेको थिएँ, 3 महिनामा उम्रेर नयाँ घोघो फलाएर मर्ने मकै नि फेरि पुरानै बिउ छरेपछि नयाँ मकै हुँदैन के, बुझ्नु भएन? ब्वाँसोको नयाँ पुस्ता ब्वाँसै हुन्छ। यो संविधान मान्ने सर्पको नयाँ पुस्ता सर्पै जस्तो नयाँ पुस्ता हो, त्यो कुनै नयाँ होइन। यस्तो भ्रम छोडिदिनुहोस्। अनि एकचोटि यो तपाईँको चाहिँ मधेसमा निर्वाचनमा एकजना हुनुहुन्थ्यो, श्रीमान श्रीमतीले नै जित्नुभयो नि दाजु,
पहिले पञ्चायतकालको अहिले
पञ्चायतकालको 43 सालको हेमबहादुर मल्ल अनि उहाँको श्रीमती शारदा, त्यति बेलाको समयमा 91,000 भोट ल्याएर जित्नुभयो।
हेमबहादुर मल्ल।
हेर्नु त्यति बेला 43 सालमा। अर्को चुनावमा जिरो, जमाना जफत भयो। मैले यही मकैको भोट भनेको थिएँ नयाँ भन्नेहरूलाई, किनकि यिनले मान्ने यही संविधान, यही सांसदहरू मन्त्री प्रधानमन्त्री हुने, यही लट्याङ पट्याङ पारेर खाने, नयाँ सोच केही छैन। अर्को चुनावमा हेमबहादुर मल्ल जस्तै हुन्छन् यिनीहरू भनेको थिएँ, हुनेवाला त्यही हो नि फेरि, किनभने नयाँ भनेर ढाँट्ने। अनि म देख्छु कि बडे बडे वरिष्ठ पत्रकारहरू नि, एकदम बडा हेभीवेट पत्रकारहरू, हिजो पनि ल्याएको देख्दै थिएँ एकजना नयाँ भन्ने पार्टीको कुनै के पूर्व प्रमुख सचेतक, तपाईँहरू त वैकल्पिक भन्दै थियो, बिचरा त्यस्तो पनि पत्रकार हुन्छ। What is an alternative in politics भन्ने पढेको हुनु पऱ्यो नि। फेल भएकाले यस्तो प्रश्न गर्छ, फेल भएका पत्रकारले यस्तो प्रश्न गर्छ, तपाईँ त वैकल्पिक हो नि भन्छ क्या बिचरा, अध्ययनहीन मूर्खहरू। यस्ता पत्रकारले बिगारेको देश कोही वैकल्पिक होइन। वैकल्पिक भनेको यो संविधान नमान्ने वैकल्पिक हो। ओ पत्रकारहरू छ हिम्मत, वैकल्पिक के हो पहिला पढेर ज्ञान राखेर अनि वैकल्पिक भन्नलाई सिधा सिधा भन्छ तपाईँ त वैकल्पिक हो। के को वैकल्पिक? छु वैकल्पिक, यस्तो हुन्छ? हुँदैन। पहिला पढ, त्यसरी वैकल्पिक होइन। वैकल्पिक यो संविधान नमान्ने, यो व्यवस्था अन्त्य गर्ने, राज संस्था पुनर्स्थापना गर्ने बाहेक नेपालमा कोही वैकल्पिक छैन। फेरि भन्छु, वैकल्पिक भनेको हाम्रो शङ्कर भण्डारीहरू हो, उहाँ धवल शमशेर जबराजीहरू हो, अरू वैकल्पिक होइन। नयाँ भनेकाहरू यो छोडिदिनुहोस् है, डिलिट अबदेखि, यस्तो हुँदैन, खारेज। वैकल्पिक भन्ने शब्दावली खारेज आजदेखि, राज संस्थावादी हो वैकल्पिक। धन्यवाद।
त्यो प्रक्रियाबाट पनि जान सकिन्छ यदि त्यो मेलमिलापको प्रक्रिया भयो भने। जनमत सङ्ग्रहको प्रश्न पनि उठेको चाहिँ छ होइन। अर्को नयाँ संविधान निर्माणको प्रक्रिया होइन। अहिलेसम्म डेमोक्रेसीमा एक्सेप्टेड क्यानन अथवा सबैले मानिदिएका विधिका हेर्दाखेरि के देखिन्छ भने कम्बोडियाको कन्टेस्ट पनि हामीले लिन सक्छौँ होइन। त्यो हेर्दा त्यस्ता हेर्दा के देखिन्छ भन्नुहुन्छ भने संसदीय प्रक्रियाबाट नै राज संस्थाको पुनर्स्थापना पनि गर्न सकिन्छ। त्यो मध्येमा चाहिँ जनमत सङ्ग्रह पनि पर्छ, संविधान के अरे तपाईँको चाहिँ संविधान निर्माण प्रक्रियामा पनि त्यो विषयलाई एड्रेस गर्न सकिन्छ, तर सम्भावना चाहिँ छैन, सम्भावना छैन। र त्यो डेमोक्रेटिक नर्म्सलाई चाहिँ एडप्ट गर्ने चाहिँ नलेज पनि छैन, विजडम पनि छैन अहिले देखिएको मध्येमा। त्यस कारणले यसको विकल्प चाहिँ अहिलेको भनिएको त्यो संवैधानिक जुन प्रबन्ध छ त्यसको अनकन्स्टिट्युसनल प्रबन्ध हो। त्यो अनकन्स्टिट्युसनल एक्टिभिटिजबाट मात्रै राज संस्थाको पुनर्स्थापना चाहिँ सम्भव छ।
मेरो यसमा अलिकति छ है,
एकछिन हामी
यो पनि यस
हाम्रो यहीँबाट भन्नुहोस्।
बरु उता उभिएर भने हुन्छ नि, होइन बस्नु बस
होइन होइन, कहाँ त्यसो हुन्छ,
होइन केही फरक पर्दैन, किन बस्नु पर्यो अब? ल मिलेर सम्भवै भएन नि यता र उता गइरहनु पर्ने।
हामी पछाडि बस्छौँ।
बस्नु बहिनी,
हजुर।
ल अहिले बस्नै पर्दैन के, ल ल बस्नुहोस् तपाईँ, ल हो, ल ल ल भण्डारी सर यता आउनुहोस्। ल हामी सबैले राज संस्थाको अनिवार्यताको विषयमा बोलिरहेको छौँ र करेन्ट सिनेरियोमा कसरी आउन सक्छ भन्ने कुरालाई लिएर मैले बुझेको चारवटा उपाय छ। अब कन्स्टिट्युसनली हेऱ्यो भने 2/3 मेजोरिटीबाट आउन सक्ने हो, अहिले त्यो परिस्थिति पनि छैन र यो कन्स्टिट्युसनलाई हामीले मानेको पनि छैनौँ। अर्को भन्दाखेरि जनमत सङ्ग्रहबाट, रेफरेन्डमबाट राज संस्था कन्स्टिट्युसनल मोनार्की फेरि आउन सक्ने प्रबल सम्भावना जहिले पनि रहन्छ। जनताको अभिमत सबैले मान्न पर्ने हुन्छ। र अर्को भनेपछि यो आन्दोलन फेरि चर्क्यो भने, फेरि नेताहरूलाई सङ्कट पर्यो भने अनि राजालाई फर्काउने बाध्यता नेताहरूकै र प्रशासनको पनि हुनेछ। र अन्तिम र अहिले यो परिस्थितिमा उचित उपाय भनेको जसरी सडकबाट यो गणतन्त्रलाई ल्याइयो, अब सडकैबाट राज संस्थालाई पुनर्स्थापना गर्न सक्ने परिस्थिति बन्नुपर्छ। जेनजी फर मोनार्कीले बनाउनुपर्छ। त्यसमा हामी सबै राजावादी राष्ट्रवादी शक्तिहरूले जेनजीलाई सहयोग गर्ने प्रतिबद्धता पनि म जाहेर गर्छु। मेरो अहिले राज संस्था फर्किने उपायहरू यति हो। धन्यवाद। भनौँ न 4 वर्षबाट नेपाली जनतामा यो कुशासनको कारणले, भ्रष्टाचारको कारणले, अव्यवस्थाको कारणले र रोजगारीको कारणले र आर्थिक अनियमितताको कारणले उकुस मुकुस भइरहेको थियो। हामी सबैले यो कुरा महसुस गरिरहेको थियौँ। यो विषयलाई लिएर मैले सदनमा मलाई लाग्छ 3-4 चोटि मैले कुरा उठाएँ कि नेपाली जनताले परिवर्तन खोजिरहेको छ, यो गणतान्त्रिक व्यवस्था, यो संहिताले नेपाली जनताको मर्म र भावना बुझ्न सकेन र यो देशलाई अगाडि बढाउन नसकेको स्थितिमा जनताले परिवर्तन खोजिरहेको छ। कुनै न कुनै प्रकारमा राज संस्था पुनर्स्थापना गर्नु पर्यो र 82% सनातनी भएको धर्म राष्ट्रमा, हिन्दू भएको राष्ट्रमा र 92बाट 94% सनातनी भएको राष्ट्रमा यो धर्मनिरपेक्षता बिल्कुलै जनताको गलाको तल उत्रेको छैन, घाँटीको तल उत्रेको छैन। यो विषयलाई हामी सदनमा भएको सबैले सम्बोधन गरौँ र परिवर्तन ल्याऊँ। होइन भने जुन दिन सडकबाट परिवर्तन हुन्छ र जनताले परिवर्तन ल्याउँछ, हामी सदनमा भएका सबै दाजुभाइ दिदीबहिनीहरू, सबै सांसदज्यूहरूलाई अप्ठ्यारो पर्न सक्छ है भनेर मैले 3-4 चोटि भने। अब महसुस नगरे हो कि पार्टीको सङ्ख्याको दममा हो कि कसैले त्यो कुरालाई वास्ता गरेनन् र 24 गतेको घटनाले सबै पीडित हुन पुगेको हाम्रो अगाडि प्रश्नै छ।
यो जेनजीको घटना जुन यो एप्सहरूलाई निलम्बित बन्द गर्दै प्रतिबन्ध गर्दै जाँदै क्रममा सरकारले नबुझेको हो। अहिलेको जमानामा सोसल मिडियाको एकदमै महत्त्वपूर्ण रोल छ। मान्छेहरूको इन्टरटेनमेन्टबाट लिएर, मनोरञ्जनबाट लिएर, व्यवसायबाट लिएर, कम्युनिकेसनबाट लिएर सबै कुराहरू सोसल मिडिया र मोबाइलबाट हुने गर्छ र मान्छेहरूलाई हामीलाई शुद्ध एउटा बानी परिसकेको छ। जेनजी जेनेरेसनलाई त यो नभइकन नहुने स्थितिमा सरकारले प्रतिबन्ध लगाउने क्रममा नबुझ्न सकेको हो यसको आक्रोश। तर जहाँसम्म मलाई लाग्छ त्यो फ्ल्यास पोइन्ट, त्यो चिङ्गारी अथवा त्यो झल्को झिल्को जङ्गलमा यो सोसल मिडियालाई प्रतिबन्ध गर्ने क्रममा लाग्या हो, तर भित्रभित्र नेपाली जनतामा ठुलो आक्रोश भइसकेको थियो। त्यो आक्रोश 23 गते को जुन नरसंहार गरे पुलिस प्रशासनले, राज्यले, त्यसको घटनाको बदला भनौँ अथवा त्यसको आक्रोश 24 गते जे देशमा भयो त्यो राम्रो भएन। हाम्रो देशका धेरै सालबाट लगानी भएर लागेका अफिसहरू, मन्त्रालयहरू, पुलिसका स्टेसनहरू, व्यक्तिका घरहरू, अदालतहरू जले, त्यो आखिरमा नेपाली जनताको ट्याक्सले बनेका कुराहरू हुन्। त्यसको भार नेपाली जनतालाई फेरि पर्ने हो। र तर अब यो जेनजीको आन्दोलनले जे मागहरू गरेको छ त्यो मागहरू पुरा हुने स्थितिमा देखिएन। जेनजीको आन्दोलन डाइल्युट हुने क्रममा गइसकेको छ। सरकार खालि चुनाव गराउने लक्ष्यमा छ, अरू केही कदमहरू चाल्नलाई अदालतले पनि र राष्ट्रपतिले पनि बाधा अथवा रोकेको छन्। त्यस क्रममा जेनजीले उठाएको आन्दोलनका मागहरू अब के हुन्छ भन्ने ठुलो प्रश्न चिन्ह नेपाली जनताको माझमा छ। यत्रो ठुलो बलिदान, यत्रो ठुलो घाटा देशलाई, र त्यसको परिणाम के भयो त? एउटा चुनाव भएर फेरि त्यही पार्टीहरू, त्यही व्यक्तिहरू जसको विरोधमा नेपाली जनताले र जेनजीले त्यत्रो बलिदान गरे, त्यही व्यक्ति र त्यही पार्टीहरू फेरि सरकारमा आउने परिस्थिति बिस्तारै डेभलप हुँदैछ। त्यसकारणले अब जेनजी भाइ बहिनीहरूलाई मेरो विनम्र अनुरोध के छ भने तपाईँहरू चुप लाग्नु हुँदैन। यो राष्ट्रमा हामी सबैले बुझिसकेको छौँ कि राजा बिनाको प्रजातन्त्र यो राष्ट्रमा फलिफाप हुन सक्ने स्थिति छैन। 46 सालबाट अहिलेसम्म र 82-63बाट अहिलेसम्म हामीले यो प्रजातन्त्र र हामीले गणतन्त्रलाई भोगिसक्यौँ। त्यसको नतिजा नेपाल झन्झन गरिबीको रेखा मुनि खस्किँदैछ, बेरोजगारी बढ्दैछ, अनियमितता बढ्दैछ, भ्रष्टाचार हरेक ठाउँमा भ्रष्टाचार घुसिसकेको छ। अब यसको निकास के त? समस्या छ, समस्याको समाधान पनि दिन सक्नुपर्छ। यसको समाधान भनेको कन्स्टिट्युसनल मोनार्की, संवैधानिक राजतन्त्र, जुन 19वटा विकसित देशहरूमध्ये 11वटा देशमा विभिन्न प्रकारका राज संस्थाहरू आजको दिनमा पनि विद्यमान छन्। हाम्रो यहाँ नरेटिभ के भाष्य के प्रयोग हुन्छ भने पार्टीहरूले 21औं शताब्दीमा राजाको कुरा गरे भनेर ती 11वटा विकसित प्रजातान्त्रिक देशहरू राजालाई किन राखिरहेको छन् त? त्यत्रो एडभान्स कन्ट्रीहरू केही कारण होला। बेलायतको राजालाई अस्ट्रेलिया र क्यानाडामा शुद्ध मान्छन्, के त्यहाँका जनताले आफ्नै राष्ट्रपति राख्न सक्थेनन्? आफ्नै व्यवस्था मिलाउन सक्थेनन्? के कारण होला? जापान जस्तो विकसित देशमा आज पनि राजा राखेका छन्, खाडी मुलुकहरूमा राजा छन्, मलेसियामा आफ्नै प्रकारको राज संस्था छ, थाइल्यान्डमा एक प्रकारको राज संस्था छ। अलिकति डिभिएसन फरक होला प्रशासन चलाउने क्रममा, राज संस्था चलाउने क्रममा। एब्सोल्युट मोनार्कीबाट लिएर कन्स्टिट्युसनल मोनार्कीसम्म राज संस्थाहरू यो विश्वमा अहिले पनि कायमै छन्। हाम्रो देशको लागि उचित भनेको संवैधानिक राज संस्था, नेपालीका छोरा र छोरीले राजनीति गर्ने हो, राज संस्थालाई राजनीतिमा तान्न कदापि हुँदैन। यो कुरा राजाले पनि बुझेको छ, यो कुरा हामीले पनि भन्दै आएको छौँ। तर अभिभावकीय भूमिका, घरमुलीको भूमिका, एउटा देशको मेयरको भूमिका, एउटा रक्षकको भूमिका राज संस्थाले यो विभिन्नतामा एक भएको एकताको देशलाई हजारौँ 2000 वर्षबाट कुनै न कुनै प्रकारको राज संस्था चलिआएको हो र राज संस्था बिना यो देश अगाडि बढ्न सक्दैन, एक ठाउँमा उभिन सक्दैन, यसको अस्तित्वै गुमाउन सक्ने स्थिति बार बार पैदा हुने स्थिति छ। हाम्रो छिमेकी सिक्किममा के भयो हामीले बुझेका छौँ। नेताहरूले नै देशलाई छिमेकीमा बुझाइदिएको हामीलाई सबैलाई थाहा छ। हाम्रा देशका नेताहरूको क्वालिटी, उहाँहरूको क्षमता, योग्यताको विषयलाई अथवा उहाँको क्रियाकलाप, भ्रष्टाचार गर्ने बानी र गर्दै आएको यो भ्रष्टाचारको कुराहरूलाई लिएर भन्न सकिन्न। कुनै दिन हाम्रा नेताहरूले नि यो राष्ट्रलाई कहाँ बुझाइदिन्छन् भनेर। त्यस कारणले यो राष्ट्रलाई बचाइराख्नको लागि राज संस्था अनिवार्य छ भन्ने मूल्य र मान्यता हामीले बोकेको छौँ। यहाँ विभिन्न मैले जेनजीको मागहरू, जेनजी फर मोनार्कीहरूको मागदेखि अत्यन्तै सकारात्मक छन्। केही मागहरूको विषयमा गहन छलफल हुन बाँकी छ, गर्नुपर्छ। हाम्रो माटोलाई सुहाउने हो कि होइन, प्रत्यक्ष निर्वाचित प्रणालीको कुरा आयो, त्यो हाम्रो माटोलाई सुहाउने हो कि होइन, विज्ञहरूलाई राखेर पनि आज हामीले ठ्याक्क केही भनिहाल्ने परिस्थिति छैन। नेपालको परिस्थिति, यहाँको समाज, यहाँको भौगोलिक स्थिति, जियोपोलिटिकल सिचुएसन, हाम्रो अगल बगलमा यत्रो ठुलो इकोनोमिक पावर हाउसहरू छन्, यी सबै कुरालाई हामीले सोचेर सम्झेर एउटा विज्ञ टोलीले यस्ता गम्भीर कुराहरूको पनि छलफल गरेर टुङ्गो लगाउँदा अझै राम्रो हुन्थ्यो। बाँकी अब धेरै मागहरू एकदमै अत्यन्तै छ। यो प्रदेश अर्थ न व्यर्थको भएको छ, उसले आफ्नो अस्तित्व जनताको माझ लग्न सकेको छैन। स्थानीय निकायहरू एकदमै राम्रो काम गरिरहेको छन्। अब मै दुई दुई पटक स्थानीय निकाय चलाएर आएको, यो देशलाई नै धानेर राखेको स्थानीय निकायले छ। तिनको सङ्ख्या धेरै भयो, त्यत्रो सङ्ख्या चाहिन्न, 50% गर्दै हुन्छ, अधिकार धेरै दिने। यति धेरै सांसदहरू चाहिन्न यो देशमा, 275 सांसद चाहिन्न, 100 115 भए पुग्छ। हाम्रो अप्पर हाउसलाई समानुपातिक गरे हुन्छ। धेरै कुराहरू गर्न सकिन्छ, तर यो संविधानभित्र बसेर सकिन्न। यो संविधानलाई खारिज गर्नु पर्यो, अन्तरिम संविधानलाई ल्याउनु पर्यो। बल्ल जेन्जीले उठाएको, जेन्जीले दिएको बलिदानका मागहरूलाई पुरा गर्नतिर हामी लक्षित हुन सक्छौँ। यो संविधानले कहाँबाट दिने? ऊ आफैले बन्देज गरेको छ। र हाम्रो प्रधानमन्त्रीज्यूले म संविधान अन्तर्गत गर्छु भन्नुभयो, उहाँ आफै संविधानभित्रबाट आउनु भएको छैन। त्यस कारणले अब मेरो टाइम पनि सिद्धिन लाग्यो होला। मैले जेन्जी भाइ बहिनीहरूलाई अनुरोध के गर्छु भने तपाईँहरूले आफ्नो आन्दोलनलाई जारी राख्नुहोस्, अगाडि लग्नुहोस्। यो देशलाई कुनै न कुनै प्रकारको संवैधानिक राजतन्त्र चाहिन्छ, राजालाई स्पेस दिनुपर्छ। हामी हिन्दू सनातनीहरू, बौद्ध र किराँतीहरूलाई हाम्रो धर्म कर्मबाट किन हामीलाई वञ्चित गराएको? एक मात्र विश्वको हिन्दू अधिराज्य थियो यो। यो खालि यो धर्म कर्मको कारणले मात्रै होइन, यसमा धेरै कुराहरू छ। रिलिजियस टुरिज्म हाम्रो देशमा विश्वभरिका 1 अरब हिन्दूहरू यो हिन्दू अधिराज्यमा यहाँ धार्मिक हिन्दूहरूको धार्मिक स्थललाई यसलाई स्थापना गऱ्यौँ र हामीले हिन्दूहरूको लागि मेक्का र मदिना जस्तो अथवा भेटिकन सिटी जस्तो बनाउन सक्यौँ भने हाम्रो आर्थिक स्थितिमा पनि यो धार्मिक पर्यटनले ठुलो टेवा देशलाई दिन सक्छ। र हामी गर्व गर्थ्यौँ एक मात्र विश्वको हिन्दू अधिराज्य भनेर। आज नेपालीहरूको शिर झुकेको छ। कोही नेपालीहरू खुसी छैनन् यो परिस्थितिमा। यो प्रष्टै छ, नेताहरूले हाम्रो धर्म संस्कृति, हाम्रो मूल्य र मान्यतालाई आन्दोलनको बलमा बेचेर खाएकै हो। यसलाई जेन्जीले र हामी जेन्जीको पछाडि छौँ। यो सबै कुराहरूलाई फिर्ता गर्नुको लागि तपाईँहरू खुट्टा नकमाउनुहोस्। एकजुट भएर जेन्जी फर मोनार्कीको सफलताको कामना गर्दै म आफ्नो कुरा यहीँ अन्त गर्छु। तपाईँ।
City advance democracy with constitutional monarchy कार्यक्रममा मलाई आमन्त्रणा गर्नुभएकोमा धेरै धेरै धन्यवाद। पहिला कुरा गरौँ हाम्रो सेप्टेम्बर 8 र 9 को जेनजीको प्रोटेस्टको। धेरै मिडियाहरू, इन्टरनेसनल मिडियामा स्पेसली के भनेर आयो भन्दाखेरि हामी जेनजीहरूले चाहिँ जुन सोसियल मिडिया ब्यान थियो त्यसको अगेन्स्टमा प्रोटेस्ट गरेको हो भनेर आयो। तर त्यो कुरा चाहिँ सही होइन। किन भन्दाखेरि हाम्रो प्रोटेस्ट के को लागि थियो? हाम्रो प्रोटेस्ट भनेको करप्सनको अगेन्स्टमा थियो। पोलिसी लेभलमा भइरहेको करप्सन लगायत जति पनि मान्छेहरूले खान लाउन नपाइरहेको अवस्थामा ठुल्ठुला नेताहरूको छोराछोरीहरूको कुराहरू, अब दुईजना साइडमा बसिरहनु भएको छ होइन, एकदम माननीय व्यक्तित्वहरू। तर किपिङ that aside, हामीले प्रोटेस्ट गरेको भनेको जति पनि सुकिला मुकिला देखिने मान्छेहरू जसले चाहिँ आफ्नो ठाउँबाट काम नगरिकन उनीहरूको छोराछोरीले सबै थोक पाउने, तर हामी लेम्यान गरिब नेपाली जनताहरू जसलाई चाहिँ 10 to 5 काम गर्दाखेरि पनि महिनामा 35-40 हजार कमाउँदा पनि परिवार धान्न गाह्रो भइरहेको हुन्छ हो, त्यस्तो मान्छेहरूले हामीले पाउनुपर्ने बेसिक राइट नपाएको कारणले गरेको जुन करप्सनको अगेन्स्टमा प्रोटेस्ट थियो, त्यो प्रोटेस्टलाई चाहिँ मिसलेबल गरेर मिसलिड गरेर हामी चाहिँ सोसियल मिडिया ब्यानको अगेन्स्टमा भन्यो, त्यो कुरा होइन। र त्यो सँगसँगै के भयो भन्दाखेरि हाम्रो त्यो सकिसकेपछि त्यसपछि जब नयाँ प्रधानमन्त्री छान्ने कुरा आयो र जसरी केपी ओलीले राजीनामा दिनुभयो, केपी ओलीले राजीनामा दिइराख्दाखेरि सुशीला कार्की त्यहाँ अपोइन्टमेन्ट हुने कुरा कन्स्टिट्युसनल थियो कि अनकन्स्टिट्युसनल थियो भन्ने कुरामा धेरै विवाद उठेको थियो, जुनको उत्तर भनेको उहाँ अनकन्स्टिट्युसनल हुनुहुन्छ। किन भन्दाखेरि सुशीला कार्कीको अपोइन्टमेन्ट भइराख्दाखेरि उहाँले आफै 5 जना पहिलाको पूर्व प्रधान न्यायाधीशहरू मिलेर यसरी चाहिँ संसद विघटन गर्नु हुँदैन लगायतका कुराहरू गर्नुभएको छ। त्यो सँगसँगै इम्पोर्टेन्ट कुरा खिलराज रेग्मीको अपोइन्टमेन्ट हुँदाखेरि पनि सुशीला कार्की र अर्को एकजना श्रीमानले उहाँहरूले चाहिँ यसरी गर्नु हुँदैन, स्पिरिट अफ the constitution मिलेन, रुल अफ लको कुरा भएन, कानुनी सर्वोच्चता मेन्टेन भएन भन्ने कुराहरू गर्नुभएको छ। तर आफूले नै त्यसरी भनिराखेर आजको दिनमा आफै नै नेपालको प्रधानमन्त्री बनिराख्दाखेरि उहाँको संवैधानिक नैतिकताको कुरा कहाँ गयो, उहाँको संवैधानिक सर्वोच्चताको कुराहरू कहाँ गयो, उहाँ झन् पूर्व प्रधान न्यायाधीश हुनुभएको मान्छे उहाँले कसरी ब्यालेन्स गर्ने? उहाँ त त्यत्रो पूर्व प्रधान न्यायाधीश हुनुभएको मान्छे, कानुनको विज्ञ मान्छे होइन, उहाँले त त्यसरी आफूलाई मन लागेर मात्रै भोलिपल्ट दोस्रो दिन आन्दोलनमा गएर जेनजी भाइ बहिनीहरूलाई जसले त्यस्तो गराए सबैले रेस्पोन्सिबिलिटी लिनुपर्छ अनि रमेश लेखकले नैतिकताको आधारमा राजीनामा दिने भन्नुभएको कुरामा नैतिकताको आधारमा राजीनामा दिनु हुँदैन, उहाँलाई चाहिँ यो सबैको रेस्पोन्सिबिलिटी लिनुपर्छ भन्ने मान्छे आज आफू सत्तामा पुगेर पनि उहाँले जसरी काम गर्नुभएको छैन। काम कस्तो भन्दा हामी जेनजीको डिमान्ड पुरा भएको छैन। किन भन्दाखेरि जसले जसको कारणले गर्दाखेरि 72, 75, 76 जना मान्छेहरू शहीद हुनलाई बाध्य हुनुभयो नि, उहाँको परिवारले त अहिलेसम्म केही पाउनु भएको छैन। उहाँको परिवारले खोजेको त न्याय हो नि त। शहीद हुनुभयो, शहीद भइसकेपछि मेरो छोराछोरीलाई, मेरो परिवारलाई यहाँसम्म पुर्याउने मान्छेले रेस्पोन्सिबिलिटी बेयर गर्नुपर्छ भन्ने कुरा त गर्नुभएको छैन। त्यो भएको कारणले गर्दाखेरि हामी के कुरामा पुग्यौँ भन्दाखेरि यसरी हुँदैन। किन भन्दाखेरि हिस्ट्रीमा हेर्ने हो भने 7 सालमा जब नेपालमा प्रजातन्त्र भित्राइयो नि, 7 सालमा प्रजातन्त्र भित्राउँदा राजा त्रिभुवनले के गर्नुभएको थियो भन्दाखेरि 7 सालको फागुन महिनाको 7 गते उहाँले इन्डियाबाटै ओके अब अन्तरिम शासन विधान जारी गर्नुपर्छ नेपालमा, त्यसपछि कन्स्टिट्युसनल मोनार्कीको बाटो देखाउनु पर्छ भनेर भन्नुभयो। अनि त्यसपछि नेपालमा राणा शासन ढलेर जब प्रजातन्त्र स्थापना भयो, म भन्छु त्यसको 1 महिना 10 दिनमा के भयो, नेपालमा अन्तरिम शासन विधान स्थापना भयो क्या, जारी भयो, लागू भयो। 1 महिना 10 दिनमा जम्मा 40 पानाको थियो, त्यो 8 देखि 9 चोटिसम्म संशोधन भएको थियो। र 62-63 को आन्दोलनमा पनि के भयो, त्यसपछि त्यो बेलाको नेपाल अधिराज्यको संविधान जुन 47 सालको थियो त्यसलाई फालेर के गर्यो, 62-63 को आन्दोलनपछि नेपालमा रिपब्लिक, अब नेपाल गणतन्त्रात्मक देश हो भन्ने अनि धर्मनिरपेक्षता लगायतका कुराहरू नेपालमा भित्र्याउँदै गर्दाखेरि के भयो, 9 महिनापछि माघको 1 गते नेपालमा अन्तरिम संविधान जारी गरियो, लागू गरियो। र त्यो कति पाना थियो, 109 पानाको थियो। र यो कुरा म किन भनिरहेको छु भन्दाखेरि पानाको कुरा होइन, केही पनि होइन, कुरा के मात्र हो भन्दाखेरि जसरी हामीले करप्सनको विरुद्धमा लड्यौँ र जसरी सत्तै परिवर्तन भयो, सत्ता परिवर्तन हुनु भनेको त रिभोल्युसनले एउटा बाटो लिनु हो नि त। हिस्ट्रीमा हेर्ने हो भने पहिलाका 7 सालको आन्दोलनपछि व्यवस्था परिवर्तन भयो, 62-63 को आन्दोलन जुन अहिलेको हाम्रो जति पनि नेताहरू हुन्छ, जति करप्सन भइरहेछ त्यसको विरुद्धमा गरेको आन्दोलनले सत्ता पल्टिसकेपछि त त्यसमा नयाँ आयाम आउनु पर्थ्यो देशमा, नयाँ संवैधानिक व्यवस्था, नयाँ बाटो लिनु पर्थ्यो देशले, तर त्यो गर्न दिएनन्। किन भन्दाखेरि धेरै जेन्जीहरूलाई नेपालमा कानुन थाहा छैन, जुन कुरा ठिक छ, तर थाहा भएका मान्छेहरू पनि जस्तो जुरिस्टोक्रेसी भनेर भनिन्छ, यहाँ कानुनविदहरू नै अगाडि गएर यो अहिलेको व्यवस्था ठिक छैन भन्ने कुरा थाहा भई भए पनि कानुनविदहरू आफैले त्यहाँ बसेर यही व्यवस्थालाई सपोर्ट गरेका कारणले गर्दा आजका दिन हामी यहाँ बाध्य भएर उपस्थित भएका छौँ। र संवैधानिक राज संस्थाको कुरा गर्दै गर्दाखेरि नेपालमा संवैधानिक राज संस्था स्थापना गरेर देश सबै राजाको कब्जामा दिने भनेर होइन। संवैधानिक राज संस्था भनेको हेड अफ the state मात्र हुनुहुन्छ, जसले चाहिँ देशमा माथि बसेर जस्तो अहिले राष्ट्रपतिको कुरा गर्नुहुन्छ उहाँ त्यसको ठाउँमा आउने मात्र हो। तर उहाँलाई अरूहरूले आएर जतिचोटि ढाल्ने बनाउने ढाल्ने बनाउने लगायतका कुराहरू नहोस्, देशमा एउटा इम्पार्सियल हेड बसोस् जसले चाहिँ देशमा इन्टरनेसनल रिलेसन्सहरू मेन्टेन गर्ने लगायतका कुराहरू। अब इक्जाम्पल दिने हो भने हाम्रो केपी ओली र उहाँको इक्जाम्पल दिँदाखेरि अस्ति नै राजा ज्ञानेन्द्र आएर उहाँले पूर्व राजा आएर उहाँ जसरी गोर्खाबाट आफै ड्राइभ गरेर आउनु पनि that is creating a standard. हामी जेन्जीले खोजेको पनि त्यही हो। What we want is like our country to be represented in a way जहाँ चाहिँ हामीलाई लाज नहोस् के। किनभने केपी ओली नेपाल बाहिर गएर बोलिराख्दाखेरि म मात्रै होइन कि चित्त नबुझ्ने धेरैजना छौँ, because we know that there are so many people who are more qualified than that के इन्टरनेसनली रिप्रेजेन्ट गर्नको लागि। So that is what we want for the nation. त्यो भएको कारणले हामीले संवैधानिक राज संस्थाको कुरा गरेको। जेन्जी अलायन्स फर मोनार्कीको we have like 15 points agendas. यो एजेन्डामा हामीले नेपालमा हिन्दू, बौद्ध अनि त्यसपछि किराँत धर्म राज्य घोषणा गरेर सबै धर्महरूलाई धार्मिक स्वतन्त्रता दिने लगायतका कुराहरू गरेका छौँ। र पहिलो कुरा त्यो सँगसँगै के हो भन्दाखेरि पहिलो र मुख्य कुरा भनेको जसरी अहिले हजुरले न्युज हेर्नु भएको छ भने हिजो मात्र गोर्खापत्रमा प्रकाशित भएको 123वटा दल अहिले नै नेपालमा छन् र अरू 32वटा चाहिँ दर्ता हुन प्रक्रियामा छन्। त्यो भनेको के हो भन्दाखेरि नयाँ 32वटा 123 प्लस 32 भनेको चाहिँ 155वटा दल हुने भयो देशमा। र 155वटा दल भइराख्दा र चुनावमा गयौँ भने बाई एनी चान्स त्यो दलहरूले कसरी कसरी भोट ल्याउँछन् भन्ने कुरा पनि हेर्नुपर्छ क्या। किनभने यति धेरै दलहरू छन्, पहिला जम्मा 3टा 4टा दल माथि गएर गर्दा त कसैको मेजोरिटी आउँदैन थियो भने अहिले 155वटा दल नेपालमा दर्ता भयो भने त अब त झन् सानो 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 सबैको थोरै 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 भोट आएर अनि भोलिपल्ट चाहिँ फेरि 10-12वटा दलको एउटा प्रधानमन्त्री बन्छ। अनि त्यो प्रधानमन्त्री बनिसकेपछि अब त्यो प्रधानमन्त्रीले कसरी काम गर्छ भन्दा सबैको इन्ट्रेस्ट पुरा गर्नु पर्यो। किन भन्दाखेरि अहिले नेपालमा विकास नहुनुको मेजर कुरा के हो भन्दा प्रधानमन्त्रीलाई माथि गएर सत्ता टिकाउनलाई प्रब्लम हुन्छ कि काम गर्न होइन, मैले मेरो सत्ता टिकेपछि मात्र अरू कुरा गर्न मिल्छ भनेर सत्ता टिकाउनको लागि र यो अहिलेको जुन व्यवस्था छ संसदीय व्यवस्थाको विरुद्धमा हामीले लडेका हौँ। त्यसैले अहिलेको लागि बेस्ट अप्सन भनेको नेपालमा राष्ट्रपति होइन राष्ट्र प्रमुख हुनुपर्छ। र त्यो सँगसँगै हामी जेन्जी अलायन्स फर मोनार्कीको मेजर डिमान्ड भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ, त्यसपछि मात्रै सांसद खरिद बिक्रीको कुराहरू सकिन्छ। र यति भन्दै जेन्जी अलायन्स फर मोनार्कीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हेलो, धन्यवाद अधिवक्ता सभ्यता नेपालजी, उहाँले एकदमै युथ टेक दिनुभएको छ यो पूर्ण कुरामा। अब हाम्रो नेक्स्ट वक्ता हुनुहुन्छ मिस्टर शङ्कर भण्डारी। श्री शङ्कर भण्डारी नेपाली कङ्ग्रेसका केन्द्र सदस्य भइकन पनि कुशल राजनीतिज्ञ तथा 2000 70 सालको संविधान सभा सदस्य र 2079मा तनहुँ 2बाट सांसद पदमा निर्वाचित हुनुभएको थियो।
ले चाहिँ आज मलाई पनि आमन्त्रण गरेर यो महत्त्वपूर्ण हाम्रो युवा पुस्ताको माझमा पहिलोपटक यो परिवर्तित पछिल्लो नेपालको समग्र सन्दर्भमा मेरा केही आफ्ना विचारहरू राख्ने र यहाँहरूका पनि अवधारणा मैले चाहिँ ग्रहण गर्ने भनौँ न, यसलाई मैले सुअवसर प्रदान गर्नुभएकोमा साथीहरूलाई धेरै धेरै धन्यवाद छ। सहभागी आदरणीय सबै विशिष्ट साथीहरू, विशिष्ट भूमिकामा रहनुभएका डाक्टर धवलजी लगायत सबै अतिथि वक्ताज्यूहरू, आदरणीय सबै सञ्चारकर्मी साथीहरू र प्यारा जेनजी, अब भाइ बहिनी भन्दा चित्त दुख्छ भने साथीहरू, मेरो पृष्ठभूमिमा सनातनजीले के कुरा राख्नु भएको छ, मेरो सामान्य परिचय दिइसक्नु भएको छ। मूलत अहिले सम्भाव्यताजीले पनि भन्नुभयो, वास्तवमा पछिल्लो आजको यो पृष्ठभूमिमा हामी कुरा गर्दै गर्दा गत भाद्र 23 गतेको लागि जेनजीको नाममा काठमाडौँ जिल्ला प्रशासनमा एउटा अनुमति माग्दै गर्दा चाहिँ तिनवटा मूलभूत विषयलाई त्यहाँ उठान गरिएको थियो र हामी 23 गते प्रदर्शन गर्छौँ भनिएको थियो। त्यहाँ आन्दोलनको कुरा थिएन, मैले पृष्ठभूमिमा जान खोजेको यो चाहिँ सामाजिक सञ्जालको कुरा थियो। सुशासन र चाहिँ यो भ्रष्टाचार नियन्त्रणको कुरालाई मूल विषय बनाएर माइतीघर मण्डलाबाट विरोध प्रदर्शन गर्ने चाहिँ त्यो अनुमति पत्र त्यही त्यहाँ उल्लेख छ। तर पछि अब एउटा नेपालकै इतिहासमा एक प्रकारको विगतका आन्दोलनहरू दलको नेतृत्वमा भएका थिए, तर अहिलेको आन्दोलनको पृष्ठभूमिमा जेनजी छ, तर त्यसको आन्दोलनका समग्र पक्षलाई हामीले विश्लेषण गर्दा त्यहाँ धेरै कुरा बुझ्न पर्ने र केही गम्भीर परिस्थिति पनि त्यहाँ को चाहिँ सिर्जना भएको देखिन्छ। किनकि जसरी जेनजी हाम्रा युवा पुस्ताले जुन पवित्र भावका साथ मुलुकको बृहत्तम हितलाई ख्याल गरेर ध्यान दिएर जुन आवाजहरू जुन विषयहरू उठान गर्दै हुनुहुन्थ्यो, त्यसैको मेरो विश्लेषणमा अब यो धेरै कुरा आइ पनि सकेको छ, पृष्ठभूमिमा रहेर चाहिँ विभिन्न तत्त्व र शक्तिहरूले आफ्नो मकसद अनुसारको पूर्व तयारीका साथ विशेष गरी 24 गतेको घटनामा संलग्न भएको देखिन्छ। अहिले हामी लोकतान्त्रिक परिपाटीका हिमायती हौँ, पक्षधर हौँ र आज हाम्रो यो जेनजीको आजको छलफलमा पनि अब आयोजकहरू र हामी डेमोक्रेटिक सिस्टम र मोनार्कीको बारेमा छलफल गर्दैछौँ। लोकतान्त्रिक शासन व्यवस्थामा कुनै पनि अभियोजकर्ताहरूलाई अभियोजन अनुसारको दण्डको आफ्नै चाहिँ कानुनी व्यवस्था हुन्छ, कानुनले गरेको व्यवस्था अनुसारको दण्ड सजाय हुन्छ र हुनुपर्छ। तर चाहिँ त्यो नाममा जसरी देशका हाम्रो ऐतिहासिक धरोहरलाई ध्वस्त पार्नेदेखि लिएर व्यावसायिक र व्यक्तिका घरहरू पनि जलाउने र लुट्ने कामहरू भए र नेताहरूमाथि जसरी भौतिक आक्रमण गर्ने कुरा भयो, यो कानुन त कानुनको व्यवस्थाभन्दा बर्खिलाफको कुरा हो। कसैलाई पनि दण्डित गर्ने भनेको भौतिक रूपमा आक्रमण गरेर होइन, कानुनको व्यवस्था अनुसार कानुनी रूपमा दण्डितको कानुनी प्रक्रियामा ल्याएर दण्ड सजाय दिनुपर्छ। हाम्रो देशको जे कानुन छ मौजुदा, आवश्यक परे थप नयाँ कानुन बनाउने कुरा पनि आवश्यक परे बनाउनु पर्छ भन्ने कुरा म स्पष्ट राख्न चाहन्छु। अब जेनजीको चाहिँ विश्व इतिहासलाई हेर्दा अरू अन्य देशहरूमा पनि जेनजीको नाममा भएका सँगसँगै आन्दोलनहरू कतिपय आन्दोलनको उठान भएको छ, तर त्यसको निकास र त्यसको अन्तिम बिन्दु चाहिँ फेरि परिणामहीन अथवा त्यो अब्जेक्टिभ अनुसारको रिजल्ट नआएर पनि त्यत्तिकै पनि त्यो आन्दोलन डिसमिस भएको। धवलजीले भन्नुभयो तिनै पुरानो दल, मैले भने दल खराब होइन, व्यवस्था पनि खराब होइन, तर दलकोबाट प्रतिनिधित्व गर्ने व्यक्तिहरूले जो कोहीले चाहिँ गल्ती गरेको कारणले समस्या आएको हो र समस्या बढ्दै गएर देश सङ्कटमा परेको कुरा हो। त्यसकारण के छ भन्दा चाहिँ हाम्रो देशको समग्र परिवेशलाई पनि हामीले हेर्नुपर्छ। अब अहिलेको यो आन्दोलनको उठानका मूल विषयहरू अत्यन्त जायज छन्, आवश्यक छन्।
कुनै पनि हालतमा भ्रष्टाचारलाई हामीले चाहिँ नियन्त्रण गर्नुपर्छ, सुशासन अनिवार्य छ र चाहिँ अब डेमोक्रेसी भनेको व्यक्तिको वैयक्तिक अधिकारको कुरा हुँदै हो। डेमोक्रेसी त्यसै कारणले चाहियो हो, लोकतन्त्र होइन। त्यसकारण यी कुराहरूलाई कमजोर हुन नदिने गरी र अहिले जस्तो जेनजीको नाममा पनि अब वास्तविक जेनजीभन्दा फरक अब उमेर समूहको हिसाबले हेर्दा 18 देखि 30 भन्दा बाहिरका उमेरका मान्छेहरूको बढी भूमिका चलखेल र अब एक प्रकारले उदण्ड प्रवृत्ति पनि अहिले देखिरहेको छ र मर्यादाहीन व्यवहारहरू भइरहेका अवस्था पनि छन्। त्यसमा म धेरै अगाडि जान चाहन्न, अहिले समय 10 मिनट दिनुभएको छ। यसै सन्दर्भमा मैले केही अब यो विघटित संसदको धवलजी त्यो बेला तपाईँ हुन्थ्यो हुन्थेन, मैले एक दिन पार्लियामेन्टमा आफ्नो कुरा राख्दै गर्दा मैले के भनेको थिएँ भने धेरै कुरा समीक्षा गरेँ, किनभने 70 सालको पनि मलाई अनुभव छ, संविधान कसरी बन्यो, म आफै संविधान सभा सदस्य हो, मैले पनि हस्ताक्षर गरेको छु, तर त्यहाँ हस्ताक्षर गर्दै गर्दा विमति राखेर फरक मत दर्ता संविधान सभा दर्ता गरेर मैले हस्ताक्षर गरेको, त्यसमा अब त्यसको पनि म जवाबदिता आफ्नो आत्मस्वीकार गर्छु, म लिन तयार छु, लिन्छु। चाहिँ मैले बोलेको थिएँ, नेताहरूले धेरै ठुलो कुरा गर्नुभएको छ, धेरै ठुलो स्वरले बोल्नु भएको छ, मुलुक साँच्चै नै अप्ठ्यारोमा छ, अहिले देश साह्रै समस्यामा पऱ्यो, युवाहरू सारा लाखौँ लाख युवाहरू पलायन भइसके, देश खाली हुँदैछ भोलिको दिनमा। त्यसकारण अब हामी सबैले आफूभन्दा माथि पार्टी होला, तर पार्टीभन्दा माथि देश र जनता हुन्छ भनेर नेपालको संसदमा मैले बोलेको छु। त्यो बोल्दा पार्टीभित्र कति कुराहरू बहस राम्रै भएको थियो, त्यसमा केही फरक परेन, म आफ्नो आत्माले स्वीकारेको कुरा मैले भने र भनिरहेको छु र भन्ने पनि छु। र यसै सन्दर्भमा अब अहिले तपाईँहरूले उठान गरेका विषयहरू मैले केही धवलजीले पनि भन्नुभयो र हाम्रो मुलुकको भूराजनीतिक अवस्था, हाम्रो जियो पोलिटिक्सलाई हामीले बढी ध्यान दिनुपर्छ। यो बडो भाववेशमा आएर र एकदम इमोसनल मात्रै भएर इमोसनल्ली कुरा गरेर मात्रै गरेर हुँदैन। हाम्रो देशको भूबनोट र भू अवस्थिति अत्यन्त संवेदनशील छ। प्रकृतिको नियमअनुसार पनि के हुन्छ भन्दा ठुला को बिचमा हामी छौँ। बडा महाराज पृथ्वीनारायण शाहले नेपाललाई जसरी परिभाषित गर्नुभएको थियो त्यतिखेर नेपाल बन्दै गर्दा दुई ढुङ्गा बिचको तरुल, सम्भवतः पृथ्वीनारायण शाहले नेपालको परिभाषा दिँदै गर्दा अमेरिका अस्तित्वमा सायद थिएन, तर आज विश्व राजनीतिमा अमेरिकनहरूको जुन किसिमको विश्व प्रभाव छ र त्यसलाई अब हाम्रो आवश्यकता होइन यो, तर हामी त्यसको प्रत्यक्ष प्रभावमा किन पऱ्यो भने हाम्रो भूबनोटको कारणले भन्ने मलाई लाग्छ। किनभने त्यस्तो किसिमको सामरिक र अथवा इकोनोमिक जो होडबाजी चलाएको छ, हाम्रो एउटा छिमेकी मुलुक विशेष गरी दुईटै छिमेकी चीन र भारत आर्थिक रूपमा समुन्नत देश बन्दैछन्, अगाडि धेरै अगाडि बढिसके र विशेष गरी सामरिक रूपमा पनि चीन चाहिँ आवश्यक पऱ्यो अमेरिकासँग पनि ऊ भिड्न तयार भइसकेको छ। यो कुरालाई पनि हामीले हेर्नुपर्छ, यसको मुख्य प्रभाव हो भन्ने मलाई लाग्छ। त्यस कारण नेपालका दलहरूभित्र त्यो प्रभाव रहँदै आएको कुरा मैले धेरै पटक सार्वजनिक मिडिया सञ्चार क्षेत्रमा मिडिया मार्फत मैले भनेकै छु र यो कुरा सत्य हो। किनभने मैले उदाहरणको लागि 72 सालमा संविधान बनाउँदा म संविधान सभा सदस्य हो, त्यतिखेर पिपुल भर्डिक्ट लिएको थियो, जनमत लिएको थियो। जनमतमा मूलभूत रूपमा तिनवटा विषय आएका थिए। एउटा मूलभूत रूपमा जोरदार रूपमा आएको विषय के थियो भने नेपाल वैदिक सनातन देश हो र वैदिक सनातन राष्ट्र हुनुपर्छ भन्ने जनमत थियो, कुनै पार्टी विशेषको अथवा हामी जस्ता व्यक्तिको कुरा होइन। दोस्रो, सङ्घीयता कुनै पनि अवस्थामा नेपाललाई आवश्यक कुरा होइन, नेपालले धान्ने विषय होइन भन्ने थियो। र तेस्रो, मैले माने नमाने, म कङ्ग्रेसको एउटा सदस्य हो र चाहिँ अहिले हाम्रो पार्टीको आधिकारिक रूपमा त्यो धारणा बनिसकेका छैन, पार्टीभित्र हामीले आफ्नो बहस गरेका छौँ, गर्दै जानेछौँ। र चाहिँ राज संस्थाको बारेमा पनि त्यो पिपुल भर्डिक्ट छ त्यहाँ, तर भइदियो के भन्दा एकातिर पिपुल भर्डिक्ट हामीले लियौँ त्यतिखेर, तर संविधान बनाउँदा नेपाली जनताको मूल विषयमा मूल दृष्टिकोणभन्दा ठिक विपरीत हामीले संविधानमा व्यवस्था गऱ्यौँ। वैदिक सनातन देशको ठाउँमा धर्मनिरपेक्षता देश बनायौँ। अब चाहिँ सङ्घीयता चाहिँदैन जाने कुरा अब अहिले आएर 7वटा, त्यो त 12-13वटा सङ्घीयता कुरा आएका थिए। सङ्घीयता मात्रै होइन, जातीय सङ्घीयता कुरा आएका थिए। जातीय सङ्घीयता मात्रै कुरा होइन, 64 सालको पेरिफेरीमा पहिलो संविधान सभाको सन्दर्भमा 2 वर्षको अवधिलाई 4 वर्ष लगायौँ। सबै विशेष गरी कम्युनिस्ट पार्टीका नेताहरू प्रधानमन्त्री बने। त्यतिखेरको संविधान सभा पहिलो संविधान सभामा एब्सोल्युट 2/3 मेजोरिटी कम्युनिस्टहरूको थियो, तर संविधान बनेन। त्यो संविधान सभामा राष्ट्रिय झन्डा फेर्ने कुरा उठ्यो, नेपालकै नामै देशको नामै फेर्ने पनि कुरा उठे र संविधान सभा हल बानेश्वरको अगाडि फ्रन्ट लाइनमा अब जातीय रूपमा यति समाचारको कुरा उठ्यो, चुच्चे र थेप्चेको नाममा भौतिक रूपमै आपसमा भिड्ने अवस्था पनि आयो।
र त्यसको त्यो आगोको अहिले चाहिँ मस्तर देखिँदा झिल्को फैलिरहेको छ। एक नम्बर प्रदेशमा धेरै कुरा त्यो देखिरहेकै छ। त्यस कारण के छ भने यो यसको पछाडिको पृष्ठभूमि अहिले जेनजी हाम्रो आन्दोलनसम्म त्यो जोडिएको छ, त्यो पृष्ठभूमि जोडिएको छ भने मेरो विश्लेषण छ र यो बडो गम्भीर रूपमा चिन्ता पनि छ यसमा मलाई। त्यस कारण मैले अहिले के छ भन्दा जस्तो मैले तपाईँले हाम्रो सनातनजीले अहिले भने जस्तै मैले केन्द्रीय समितिको बैठकमा लिखित रूपमा बाहिर मिडियामा बोल्ने कुरा छँदैछ, तर के भइदियो भने गुनासो होइन मिडियाकर्मी साथीहरू, यहाँ सेतो पार्टीको कोही हुन्छ हुनु थाहा छैन मलाई, त्यो सेतो पार्टी जस्तो एउटा अहिले चर्चित अनलाइनले हामीले बोलेको कुरा न्युज पनि बनाउँदैन, तर कसैले बोलेको कुरा लाइभ दिन्छ त्यहाँ। यो नेपालको अवस्था यस्तो छ। मिडियाको धर्म के हो? अब धेरै कुरा अहिले म बोल्न चाहन्न, थाहा छ, हामीलाई राम्रो थाहा छ, कारण के हो त्यो पनि मलाई थाहा छ।
हामीलाई राम्रो नेपाल, राम्रो नेपाल चाहिन्छ भनेर मात्र हुँदैन नि त। राम्रो व्यक्ति एकजना, जस्तो कि अब जुन यो अहिलेको सिस्टम छ नि, जुन हामीले यो यत्रो 74 जनाले आफ्नो रगत बगाएर यो रेभोल्युसन गर्नुभएको, लास्टमा हामी जेन्जीले यत्रो गरेर पनि किन त्यही मान्छेहरू किन फिर्ता आएन त? यो जस्तो कि हिजो एउटा न्युज आएको थियो, बङ्गलादेशको शेख हसिनालाई they sentence her to death होइन त। तर हाम्रो पहिला पूर्व प्रधानमन्त्री पनि भन्न मन लाग्दैन, त्यस्तो मलाई मनै पर्दैन। त्यस्तो मान्छे खुलेआम सान दिएर सेक्युरिटीको साथ किन हिँड्न पाइरहेछन् अहिलेसम्म? यत्रो गरेको हिसाबमा, यत्रो मान्छेको मर्डरको हिसाबमा किन अहिलेसम्म प्राउड भएर हिँडेर पार्टीको झन्डा बोकेर हिँड्न सक्ने क्षमता लिएर अझैसम्म किन छन्? अहिलेसम्म उहाँहरूलाई किन कारबाही गरिएको छैन? हामीलाई त we want के भन्छ, हामीलाई त कन्स्टिट्युसनल मोनार्की चाहिएको हो होइन, बट हामीलाई एउटा फ्रिडम, एउटा राइट, एउटा यस जस्टिस पनि चाहिएको हो, जो कि हामीले पाइरहेको छैनौँ। सिन्स बिफोर हामीले पाइरहेको छैन। अहिले पनि यत्रो रेभोल्युसन गरेको हिसाबमा नि हामीले जस्टिस पाएको छैन। Why are criminal being so free होइन त? अझै पनि झन्डा बोकेर हामी अझै फिर्ता आउँछौँ भने कति साह्रो इगोइस्टिक हुन सक्दो रहेछ मान्छेहरू, त्यहाँबाट नि देखिन्छ। सो जस्तो कि हाम्रो प्रोटेस्टमा सेकेन्ड डेको, जेन्जीको सेकेन्ड डेको प्रोटेस्टमा जस्तो कि देउबाको घर जलाएको थियो नि, उहाँहरू अझै भित्र हुनुहुन्थ्यो। त्यो अड्यासिटी मान्छेको, किनकि they thought security will protect them होइन त। यति साह्रो अड्यासिटी थियो कि त्यो मान्छेहरूको बिचमा अलिकति लाज सरम डर भन्ने कुरा नभएर नि त्यो घरभित्र बसेको थिए। डर पनि होइन, त्यहाँ यति धेरै घुस खाएको पैसाहरू त्यो घरमा राखिएको थियो भनेपछि त जस्तो कि पैसा उडेको देख्नु, अझ शेरबहादुर देउवाज्यूले उहाँले त्यो पैसा उडेको कुरा के भने एआई आर्टिफिसियल इन्टेलिजेन्स हो भनेर भन्ने अडासिटी चाहिँ उहाँको कस्तो हो, जब कि I was right there, म पनि त्यो घरमा भएको मान्छे हो, त्यहाँ देखिरहेको छु पैसा उडेको। त्यो मान्छेहरू they were so के भन्छ, कति साह्रो कन्फिडेन्सको साथमा बस्नु भएको थियो भने चाहिँ हामीलाई आर्मीले रेस्क्यु गर्छ, आउँछ, अगाडि फोर्सेसहरू टन्नै छ, हामीलाई कसैले छुन सक्दैन। जस्तै कि हामीलाई पनि थाहा थिएन, हामीभित्रमा यति फ्रस्ट्रेसन बसेको थियो भनेर हामीलाई पनि थाहा थिएन। यति साह्रो this is a beautiful country है, यति राम्रो कन्ट्री छ। अनि फ्रस्ट्रेसन त्यति हुँदाखेरि मान्छेलाई कस्तो चाहिँ होला, जति आफ्नो साथीभाइ दिदी दाई भाइको कन्सेप्ट नै के छ भने नेपालमा केही गर्न सकिँदैन, बाहिर जानुपर्छ हामी। यो सबै किन छ भन्दाखेरि स्टेबिलिटी नभएर। As a form of a geopolitical वेमा हेर्ने हो भने we are in a middle of a part होइन। एउटा चाइना छ, एउटा इन्डिया छ, एउटा पोलिसी वाइज, पोलिसीको स्ट्राटेजी वाइज डिफिकल्ट छ, अर्को बोर्डर वाइज डिफिकल्ट। यो बिचमा हामी के एउटा सानो देश पर्छौँ, जहाँ त्यहाँ स्टेबिलिटी हुँदैन त्यहाँको त त्यहाँको मान्छेहरूले त जस पेल्न थाल्छ भन्छ नि होइन। घरभित्र झगडा भयो भने सबसे बलर को हुन्छ? बाहिरको मान्छे हुन्छ नि त। नेपाल बिचमै डिभिजन भयो भने सजिलो कसलाई हुन्छ? बाहिरको मान्छेलाई हुन्छ। बाहिरको प्लेटफर्ममा हाम्रो भोइस सफ्ट हुन्छ, हामीलाई मान्छेले हेप्न थाल्छ। अनि के हुन्छ, जुन हाम्रो पृथ्वीनारायण शाहले जुन हाम्रो एकता संरक्षण गरेर राख्नु भएको यो देश आजसम्म कलोनाइज नभएको कन्ट्री, के थाहा आज यो स्टेबिलिटी भएन भने कलोनाइज होला कि, विदेशी पावरले टेक ओभर गर्ला कि भनेर यो कन्सेप्ट कसैले सोचेको छ आजसम्म? अझै पनि त्यही पार्टीको झन्डा अझै स्टिल देखिरहेको छु कि म अडासिटीमा छैन, बुद्धि छैन मान्छेहरूको।